स्थानै उनले हासिल गरेर गएका छन् नि त जेलमा पनि, होइन र?
तपाईँले त प्रमाण दिनुपर्ने होला, आधार दिनुपर्ने होला, कसैलाई सहकारी ठगेछ भन्न पाइन्छ हो?
होइन, यो त अब प्रमाणितै भएर
धरोटीमा रिहा भएको हो नि रवि लामिछाने।
जेल गएका थिए। अब यो अहिले कार्की आयोगले पनि खासै न्याय दिएको होइन कि भन्ने जस्तो पनि देखिन्छ होइन। तपाईँको 23 र 24 को घटनालाई लिएर हेर्ने हो भने अब साँच्चीकै आयोग खडा गरेर चाहिँ जाने हो भनेदेखि सल्लाह तपाईँको चाहिँ सबै नै राजसभाका धेरै जस्तो नेतृत्वहरू जान्छन् क्या। मैले देखेका कुराहरू बोल्नुपर्छ होइन।
कार्की आयोगको प्रतिवेदनले भदौ 23 को घटनालाई मात्र हेरे हो त?
कार्की आयोगको प्रतिवेदनले खासै मैले चाहिँ देखेको कुराहरू अब 23-24 को लागि नै अलिकति दिएको हो कि भन्ने पनि देखिन्छ। अनि अर्को कुरा अब यहाँ धेरै मान्छेहरू अहिले जति छन् सांसद मन्त्री भएका मान्छेहरू पनि त्यो ठाउँमा एउटा चाहिँ तपाईँको उहाँहरू पनि मुछिने अवस्था देखिन्छ क्या। त्यस कारणले गर्दाखेरि मैले देखेको कुराहरू त्यही अनुसारले चाहिँ नदेखाइदिएको होला होइन। यिनीहरूलाई चलाउन दिउँ न हेरौँ भन्ने हिसाबले गएको हो कि भन्ने जस्तो पनि देखिन्छ। अब यो अहिले दुनियाँभरको अब चाहिँ
अब अहिले त गृहमन्त्री
उहाँले अब बालबच्चाहरूलाई त्यसरी सिधै गोली ठोक भनेर चाहिँ आदेश पक्कै पनि दिएनन् भन्ने लाग्छ है मलाई चाहिँ होइन। किनभने सत्य बोल्नुपर्छ, हामी
तपाईँले केपी ओलीको बचाउ गरेर हो?
त्यतातिर नजाउँ।
आयोगको प्रतिवेदनले त केपी ओलीलाई दोषी देखायो नि त।
केपी ओली यस्तो हो, केपी ओली त अब सरकारमा मन्त्री उनी थिए, प्रधानमन्त्री उनी थिए।
प्रधानमन्त्री हुनुहुन्थ्यो,
अब त्यसमा त भनौँ न हारालुची पनि छँदै थिए नि त।
गृहमन्त्री रमेश लेखक,
त्यसमा चाहिँ अब अरू व्यक्तिहरू चाहिँ त्यसमा जान नपाएर चाहिँ होइन, त्यसमा उहाँको मात्रै हात होइन, उहाँ अब धेरै मान्छेहरू हुनुहुन्छ।
केपी ओलीमाथि षड्यन्त्र भयो त?
आज ती मान्छेहरू अब उही अब सरकारमै पुगेका छन् होइन, किन भन्नु नाम थोकेर है।
को को हुनुहुन्छ अरू?
त्यस कारणले गर्दाखेरि
शेरबहादुर देउवा पनि पक्राउ पुर्जी जारी भइसकेको छ, शेरबहादुर देउवा पनि पक्राउ पर्नेवाला छन्, आरजु राणा पक्राउ पर्नेवाला छन्।
अब छानबिन त सबैको हुनुपर्छ। अहिलेका नयाँलाई पनि छोड्नु चाहिँ हुँदैन, नयाँलाई पनि नयाँ तरिकाले चाहिँ आयोग गठन गरेर जानुपर्छ होइन। ती अराजक तत्त्वहरूलाई चाहिँ सही ट्र्याकमा ल्याउनु पर्यो नि, होइन र?
सिंहदरबार जलाउनलाई पक्राउ गर्नु पर्यो।
पक्राउ गर्नु पर्यो। त्यो त देखिरहेको छ, प्रष्ट जनताले देखाएको छ।
कसले जलायो सिंहदरबार?
अब बोल्न बोल्दैन, कोही पनि बोल्दैन, किनभने अब अहिले बोल्यो भनेदेखि अब ज्यानै तलमाथि पार्ला भन्ने हिसाबले पनि गइरहेको छ यो अराजक तत्त्वहरू।
ए तपाईँलाई डर लाग्छ हो? राजसभाको विरोध गर्दा डर लाग्छ तपाईँलाई?
म एउटा सत्य बोलेर आएको मान्छे, मर्नुपर्छ एक दिन, मर्ने हो सबैले, तर सत्य बोलेरै मर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यस कारणले म आज मऱ्यो भने भोलि मरे नै मर्ने कुरा हो होइन। अझ मरे कसैले लिएको छैन, तर पनि सत्य बोलेरै जानुपर्छ भन्ने भयो मेरो।
राजसभाको विरोध गर्दा तपाईँलाई कमेन्टहरू आए होइन, गाली गलौज आयो तपाईँलाई, साइबर अपराध भयो।
होइन, कति फुर्सद, कति फुर्सदिलो के मान्छेहरू, हामीलाई त त्यस्तो टाइमै हुँदैन होइन। हाम्रो करियर के हो, हाम्रो भविष्य के हो, हामी कतातिर जाँदैछौँ, हामीले कसरी समाजलाई चाहिँ एउटा चाहिँ सही ट्र्याकमा ल्याउने भन्ने हिसाबले हामी लागिरहेका छौँ। त्यो गालीले मलाई केही फरक पार्दैन, तर पनि त्यस्तो लेख्नुभन्दा अगाडि आफ्नो बुवा आमालाई सम्झेर होइन, एउटा दिदीबहिनी सम्झेर, एउटा चाहिँ यो देशको लागि चाहेको होला होइन, देशकै लागि बोलेको होला, हितै चाहेको होला भन्ने हिसाबले बोले होला भन्ने उहाँले सोच्नु पर्थ्यो, सोच्नु भएन। अब हेर्नु न, पुरानाले चाहिँ धेरै अब चाहिँ लोन लिए, धेरै चाहिँ अब देश चाहिँ बिक्रीमा गइसक्यो भन्थे। आज नयाँले पनि त त्यही लोन त लिँदा रहेछन् नि त। खोइ त नि के चाहिँ नयाँ भएर भन्नु न, के चाहिँ गरेर आज हिजो चाहिँ युवाहरूलाई चाहिँ स्वदेशमा रोजगार दिन्छौँ हामी चाहिँ, खोइ खोइ चाहिँ युवाहरू चाहिँ स्वदेश फर्काउँछौँ भन्थे होइन। आज त 10,000 तिरेर भए पनि युवाहरू त प्लायनै हुनुपर्ने रहेछ नि त। देखियो त, त्यो त उनीहरूले देखाए त, खोइ नयाँ कहाँ भयो भने के, खोइ नयाँ कहाँनिर भयो के?
नयाँ सरकार आएर केही बदलाव आएको छैन।
नयाँ अनुहार नयाँ ठिटा बिटा गएर मात्रै हुन्छ कि नेतृत्व गर्न सक्ने क्षमता भएको मान्छे, देश बुझेको मान्छे चाहिन्छ के?
सुदन गुरुङले हेर्नुहोस्, धमाधम मान्छे पक्राउ गरिरहेछन्, हाई प्रोफाइलको व्यक्तिहरू पक्राउ गरिरहेछन्,
खै मैले त त्यो एउटा खालको कस्तो के देख्छु भन्दाखेरि खै खासै अब तिनी पनि राजनीतिमा होमिएका मान्छे त होइनन्, अब युवै हुन् होइन। अब
गुन्डागर्दी गर्ने मान्छेलाई पक्राउ गरिरहेछन् सुदन गुरुङले।
उनीको मैले विरोध गरे पनि होइन। अब गुन्डागर्दी त्यो हिसाबले गरेका छन्, अब त्यस्ता मान्छेहरूलाई पक्रेका हुन् र सही नै मान्छेहरूलाई पक्रिया भए त ठिकै छ, भोलि त्यहाँ अब गलत पनि त हुनसक्छ नि। आज हेर्नु न, अब त्यो आज देश कता जाँदैछ, झन् नयाँ सरकार आयो, झन् धमाधम भनौँ न युवाहरू काटाकाट मारामार गरेर हेर्नु त, हिजोको घटना, पाटनको घटना हेर्नु त, अब यतो घर थिएन, तिनको घरको के अवस्था होला भन्नु न।
पाटनको घटना।
यस्तो स्थितिहरू कसरी खडा भइरहेको छ, यसलाई समाधान कसरी जाने भन्नेतिर जान पर्ने, झन् अराजकतिर गइरहेछ के देश त, झन् कता गइरहेको छ हेर्नु त।
बालेन शाह भर्खर प्रधानमन्त्री भएको छन्, काम हेर्न बाँकी छ। तपाईँ पुरानो दलहरू चाहिँ यो नयाँ दलहरू खेदो खन्नुहुन्छ भन्ने आरोप लाग्छ क्या तपाईँहरूमाथि?
मैले नयाँहरूको खेदो खनेको पनि होइन, नयाँ आउनुपर्छ, नयाँहरू हामीले चाहिँ अब युवावर्गहरू राजनीतिमा होमिनुपर्छ, नयाँ अनुहारहरू चाहिन्छ भनेर हामीले बारम्बार माग गर्दै आएका हौँ। हामी नयाँ शक्ति निर्माण गर्ने क्रममा पनि युवाहरूलाई हामीले धेरै नै प्रवेश गराएको थियो होइन। अब युवाहरू आउनुपर्छ भनेर लागेका मान्छेहरू हौँ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने बुझाइमा निर्भर हुन्छ होइन। अब हामीले चाहिँ कस्तो सिकेर आयौँ भन्दाखेरि हाम्रो नेतृत्वले हामीलाई गलत कहिल्यै गलत पाटो देखाएन क्या, गलत यो पाटो जानुपर्छ भनेर कहिल्यै पनि देखाएन होइन। जुन नेतृत्वले देखाएको पाटो हामी त्यही पाटो लागिरह्यौँ है। त्यस कारणले पनि होला हामीले स्थान हासिल गर्न नसकेका, काम गर्न नसकेको होइन। अब युवाहरू अब स्वदेशमा रोजगार गर्ला, नयाँ सरकार आउला, स्वदेशमा रोजगार गर्ला भन्दा अब ऋण जताततैबाट ऋण हासिल गरे होइन। अब भोलि अब त कसरी के गर्ने भन्नेतिर त छैन कि अब जसरी पनि पैसा चाहिँ कसरी आउँछ भन्नेतिर छ के अहिले। मैले चाहिँ त्यो देख्छु क्या, के होइन भने त पुराना दलले कमजोरी गरे, पुराना दलले गल्ती गरे भने त सच्याएर जाने कुरा हो नि, होइन र? मैले त त्यो सचिएको त देख्दिनँ।
त्यसपछि सिंहदरबार छिर्न गाह्रो भयो सर्वसाधारण भन्ने कुरो आयो,
अब झन् नयाँ युवाहरू चाहिँ प्रधानमन्त्री भएका झन् चाहिँ सर्वसाधारणलाई एकदम सजिलै तरिकाले सिंहदरबार चाहिँ छिराउँछौँ भन्थे त नि, अनि कसरी गाह्रो भयो त भन्ने कुरा पो आयो त यहाँ त।
किन होला भन्नुहोस्? त्यस्तो भएको हो त? यस्तो भएको हो त?
यो खोइ
अधिवक्ताहरू गुनासो आइरहेछ, पत्रकारबाट गुनासो आइरहेछ, सिंहदरबार छिर्न गाह्रो भयो भनेर
अब उहाँहरूलाई एउटा अब मिडियाले नै त्यो ठाउँ हासिल गराएको, सञ्जालले नै त्यो ठाउँ हासिल गराएको, अब फेरि सञ्जालले नै हामीलाई समाप्त पार्छ कि भन्ने हिसाबले छिर्न नदिए हो कि, त्यो पनि बुझ्नु पऱ्यो नि त, होइन र? मैले चाहिँ त्यो बुझिरहेको छु है।
भयो।
हेरेको थिएँ, हेर्दाखेरि मलाई पनि अलिकति कता कता मन चाहिँ दुखेकै हो होइन। तर म त्यसरी अब उहाँहरू सुध्रिनुपर्छ भन्नेतिर चाहिँ छु होइन, किनभने उहाँहरूको पनि आमा बुवा दिदीबहिनीहरू हुनुहुन्छ होला होइन।
किन होला यस्तो गाली अराजक भएको यो समाज, के कारण होला?
त्यस्तो गाली गलौज गर्नुभन्दा पहिला हाम्रो देश, हाम्रो आमा बुवा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परालाई कुनै पनि युवा वर्गहरूले नभुलिदिन आग्रह गर्दछु।
किन होला तपाईँलाई यसरी गाली आउनुको कारण के होला सामाजिक सञ्जालमा?
अब मैले त्यो अलिकति घन्टीको विषयमा बोलेको थिएँ।
राजसभाको विरोध गर्नुभएको तपाईँले,
विरोध भन्दा पनि सही कुरा गर्नलाई विरोध भनिँदैन होला। सत्य आफ्नो तर्क राख्न अब लोकतन्त्रमा जो कोहीले पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो, त्यस कारणले मेरो तर्क मैले राखेको हुँ होइन।
जस तपाईँले आफ्नो तर्क राख्नुभएको थियो, तपाईँले बोलेकै आधारमा तपाईँलाई गाली गरियो,
गाली त हेर्नु हेरी साध्यै छैन, कसरी चाहिँ त्यो टाइम पाएको होला हेर्नु, हामीलाई त टाइम हुँदैन, एकछिन पनि टाइम लिनलाई कस्तो गाह्रो हुन्छ नि त होइन। किनभने त्यस्तो तरिकाले त्यो लेख्नलाई त्यो अब आइडी बनाई बनाई अब त आफ्नो चाहिँ फेसबुक आइडीमा आफ्नो चाहिँ पिक्चर छैन क्या,
फेक आइडीबाट गाली आइरहेछ तपाईँलाई।
फेक आइडीबाट चाहिँ त्यसरी चाहिँ गाली गर्नु त्यो कस्तो टाइम पाएको होला, कसरी गरे होला होइन। आखिरी मैले पनि त नि यही देशको लागि, यही युवाको लागि होइन, यही समाजको लागि, हाम्रै छोराछोरीको लागि सोचेरै यो राजनीति फिल्डमा लागेको हुँ होइन। त्यस कारणले मैले चाहिँ गाली गर्नुपर्छ भन्ने चाहिँ देख्दिनँ के। लोकतन्त्रमा जो कोहीलाई, रविले पनि त हिजो केपी ओली र प्रचण्डलाई गाली गरेर त्यो ठाउँमा पुग्यो नि आज, होइन र? कति गाली गर्थे तिनले, गाली गर्दैनथे र? अनि त्यसरी हेर्न पर्यो नि त, किन गाली गर्थे त तिनले, होइन? गाली गर्ने अब चाहिँ सत्य कुरा गर्नु, अब त्यसमा चाहिँ गलत मानिन्छ भने त्यसमा भन्नु केही छैन।